कुनै हालतले देश अगाडि बढ्न सक्दैन।
सत्तामा बसन्जेल जे पनि गर्ने, बाहिर बसेपछि रुवाबासी हुने जो प्रणाली छ यो गलत प्रणाली हो।
त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र हो। ओहो, योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ?
हामीले अब घुस खान भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउन्नन्, छोराछोरी स्वास्नी छोराछोरीको लागि यो घुस खाने भ्रष्टाचार गर्ने, त्यसमा बरु हामी सबैलाई सजिलो भएको छ भन्ने कुरा मैले महसुस गरिरहेको छु।
सांसद मन्त्री फरार सूचीमा राखिदिने।
अब एउटा पार्टीको विचार गर्नलाई 3 मिनटमा के बोल्न सकिन्छ? यही हो संसदीय प्रणाली।
अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। कुन सरकारको पालामा कुन क्षणमा देश लुट्ने काम भएन। ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने।
मुलुक सानो छ, आर्थिक हिसाबले पनि यहाँ यसको जुन अवस्थिति छ, सङ्घ र स्थानीय निकाय भए पुग्छ,
नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
तर अहिले सबैका मना बिदा छ, परदेश त घाँडै भएको छ।
सम्माननीय सभामुख महोदय, महासचिवजीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। अहिले सभामुख महोदय, देश एउटा टक्क अडिएको जस्तो अवस्थामा छ। हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ, सुशासनको कुरा गर्छ, तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनैतिक परिवर्तनको नाममा, गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ, यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा कुन क्षणमा देश लुट्ने काम भएन। अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसेल, एनसेल भन्यो भने एनसेल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र्याउने, जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन्। मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ, तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ कि छैन, र हामीले जुन सेवा प्राप्त गर्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ कि छैनौँ, र अरू कल बाइपासका कुराहरू पनि छन्। यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको, जुन आज एनसेलले, एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन, हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो। तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो, त्यो प्रविधि भित्र्याउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्र्याउनबाट रोक लगाइएको छ। यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने। ओहो, योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ? तपाईँ 4 वर्षदेखि मुद्दा छिनोफानो नगर्ने, सांसद मन्त्री फरार छन् भन्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने, विकास निर्माणका कामहरू ठप्प छन्, मन्त्री भन्ने प्रधानमन्त्री भन्ने हाम्रो सार्वजनिक खरिद ऐनले, वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भनेको छ। कसले बढाउन दिएन? त्यो ऐन कसले बनाएको हो? त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि, केही मान्छेहरूको सुविधाको लागि जुन बुँदाहरू राख्नुभयो, यही विकास अवरुद्ध होस्, केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो। अहिले तपाईँलाई संशोधन गर्न कसले रोकेको छ? आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको, बेरोजगारीको कुरा गर्छौँ, यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ। त्यसैले सभामुख महोदय, अब यही निर्वाचन प्रणाली, यही नियुक्ति प्रणाली, यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन, कुनै हालतले देश अगाडि बढ्न सक्दैन। र अहिले यो कुरा राप्रपाले मात्रै होइन, यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने, लड्ने सबैले पनि स्वीकारिसक्नु भएको अवस्था हो। त्यसैले म आग्रह गर्छु, तपाईँले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र हो। केही सीमित राजनैतिक दल र ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो, उनीहरूको लागि मात्रै भयो। त्यसकारण अब देश यहीँ अडिराख्न सक्दैन, देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु, केवल सरकारको मात्र होइन, सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यहीँ बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो।
माननीय सदस्य, यहाँको समय सकियो।
कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, हाम्रो यो संसदको तेस्रो अधिवेशन चल्दैछ। दुईटा अधिवेशनको गतिविधि नेपाली जनताले देखे। त्यसो हुनाले यो संसदको मुख्य काम नियम कानुन बनाउने हो। सांसदहरू विकासका एजेन्ट भएका छौँ हामी। म आज पनि भौतिक योजना मन्त्रालयमा गएर त्यहाँ कर्मचारीहरूलाई, मन्त्रीहरूलाई जुम्ले हात गरेर आएको भनेपछि एकातिर हाम्रो काम चाहिँ नियम कानुन बनाउने, अर्कोतिर तपाईँको चाहिँ अब विकासका कामका ठेक्कदार ठेक्कापट्टा हाम्रो जिम्मा। त्यसो हुनाले यो व्यवहारमा चाहिँ लागू भएको छैन। यो चाहिँ हामी नियम कानुन बनाउने मात्रै जिम्मा हो हाम्रो भन्ने कुरा, यसमा चाहिँ हामीले विचार गरौँ। अब अहिले देखिएको के छ ठुलो सङ्कट भने यो प्रणाली नै चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाले भनेको यो मुलुकलाई सङ्घमा नलैजाऊँ, मुलुक सानो छ, आर्थिक हिसाबले पनि यहाँ यसको जुन अवस्थिति छ, सङ्घ र स्थानीय निकाय भए पुग्छ, त्यसो हुनाले यो प्रदेशको औचित्य छैन भनेर दुईचोटि संविधान भन्दाखेरि राष्ट्रिय जनमोर्चाले कुरा राख्यो। तर अहिले सबैका मना बिदा छ, प्रदेश त घाँडै भएको छ, सबैलाई भएको छ, सङ्घीयता बोक्नेहरूलाई पनि घाँडो भएको छ प्रदेश। त्यसो हुनाले मैले अहिले पनि यहाँहरूलाई चाहिँ सुझाव दिन्छु, हामीले सहयोग गरौँ, सल्लाह गरौँ। हामीले ल्याएको चाहिँ यो चाहिँ तिनटा चाहिँ ऊ के अरे क्षेत्र, तिनवटा अङ्ग सङ्घ भएपछि प्रदेश किन चाहियो? त्यो फाइदा पनि भएको छ राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई थन्काउनलाई त्यो ठाउँ त भएको छ। यसले मुलुक चाहिँ आर्थिक चौपट भएको छ। अहिले देशमा के छ भन्दाखेरि तपाईँ चाहिँ नि अब यो लोकतन्त्र, यो गणतन्त्र चाहिँदैन भनेको त यहीँ पनि शून्य। के चाहिन्छ त अब भन्दाखेरि प्रतिगमन चाहिन्छ। एउटा प्रतिगमन त 17 सालमा भयो, अर्को प्रतिगमन 63 सालमा भएको थियो, अब हुने प्रतिगमन अब तेस्रो हो। त्यस कारणले हामी सबैले सजग हुनुपर्छ। र अहिले नेपालमा तपाईँ चाहिँ नेपालमा केही हुन्न, यहाँ सबका सब छोराछोरी, तपाईँ हाम्रा पनि छोराछोरी सब चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया। हामीले अब घुस खान भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउन्नन्, छोराछोरी स्वास्नी छोराछोरीको लागि यो घुस खाने भ्रष्टाचार गर्ने, त्यसमा बरु हामी सबैलाई सजिलो भएको छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। हेर्नुहोस् है, त्यसो हुनाले अब एउटा पार्टीको विचार गर्नलाई 3 मिनटमा के बोल्न सकिन्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यही हो संसदीय प्रणाली। सत्तामा बसन्जेरी जे पनि गर्ने, बाहिर बसेपछि रुवाबासी हुने जो प्रणाली छ यो गलत प्रणाली हो।